आउँदैन?
बाइक चलाउनु आउँदैन कि, तर बाइक सिक्न मन छ।
म सिकाउँछु त तँलाई, हुन्छ? तर फेरि तेरो दिमागमा पनि आउनु पर्ने फेरि बाइक चलाउनु चाहिँ फेरि आमा यो बाइक चलाउनु यस्तो रिस उठ्छ नि बाइक सिकाउनु जस्तो।
ल।
अब दिदीलाई एकचोटि बाइक सिकाउनु लगाएको, ए स्कुटर सिकाएको है, त्यो दबाएको दबाई गरिदिएर झन्डै कुलो भित्र ल्वाम्मै छिरेको। तँलाई पहिला स्कुटर सिका, मम्मीको स्कुटर चला न पहिला मेरो।
स्कुटी त आउँछ त मलाई।
ए स्कुटर त यसलाई आउँछ क्यारे, बाइकको चाहिँ त्यो गियर हुन्छ क्या। ल, तँलाई म भेटेर राम्रो, तँलाई भेटेर म राम्रोसित सिकाउँछु।
त्यो गियरको नियम थाहा भएन कि, गियरको नियम थाहा भएन।
ल।
त्यो गियर कति एक दुई कति हान्ने भन्ने हुन्छ के?
चार हान्ने हो क्या, चार हानेपछि इनफ पुग्छ।
कति स्पिड, चार कतिको स्पिड हुन्छ चार चाहिँ?
चारमा त 120को स्पिड हुन्छ नि नानु।
अनि एकमा चाहिँ लो।
एकमा चाहिँ अलि हेभी हो क्या, एकमा चाहिँ फेरि भारी हुन्छ क्या त्यो। एकमा चाहिँ उकालो उकाल्दाखेरि हुँदैन त, अब यस्तो उकालो छ नि त, त्यस्तो बेला चाहिँ चारमा उक्लिँदैन क्या, एक चाहिन्छ। एक चाहिँ एकदमै पावरफुल गियर हो, यसलाई म अहिले सिकाइदिन्छु। अनि दुई चाहिँ एकदमै नर्मल, त सिधा बाटोमा पनि मजाले चलाउन पाइयो, उयो गर्न पनि मजाले पाइयो होइन। अनि तिन चार चाहिँ कस्तोमा भन्दाखेरि तेरो सम्म बाटोमा स्पिड चलाउँछ नि, स्पिड चलाउँदाखेरि चाहिँ अनि तिन चारसम्म लिएर जाने हो क्या, बुझिस्?
ए।
अनि तैँले बाइक सुरुमा उठाउँदाखेरि पनि एकमा उठाउनुपर्छ, एकमा ए चारमा उठाइस् भने चारमा त्यो पावरै पुग्दैन, भक्क भक्क ऊ हुन्छ। एकमा उ गरेर कुदाउनु पर्छ। अनि चारमा
कन्ट्रोलमा, एक कन्ट्रोलमा न्युट्रलमा।
कन्डोमा तेरो बाउ कन्डोमा के कहाँ कन्डो भनेर यो के भने के भन्छ ए तेरिका यो त
होइन, त्यो कन्ट्रोल हो कि, कन्ट्रोल हो कि त्यो न्युट्रल के भन्छ नि, दुइटा हुन्छ, के के हो?
बाइक भन्दैछु तेरिका। कन्ट्रोल भन्न, कन्ट्रोल
हो त्यो।
भन्न। कन्ट्रोल चाहिँ कस्तो कन्ट्रोल नै?
अनि के न्युट्रल कन्ट्रोल के के भन्ने हुँदो रहेछ त?
न्युट्रल हुन्छ अनि अगाडि फर्स्ट गियर हुन्छ। अहिलेको नयाँ प्राय बाइकमा चाहिँ अगाडिपट्टि एक गियर हुन्छ, अनि त्यसपछि चाहिँ अनि एक घ्याच्याको गरेपछि उयो आउँछ क्या, सिधै दुईमा आउँछ क्या एकैचोटि। त्यो न्युट्रलमा चाहिँ बिस्तारै
माथि माथि चढ्ने, ए माथि चढ्ने रे। माथि तान्ने कि तल घोप्टाउने?
यो तेरो यो जस्तो कि यो गियर भयो होइन, त्यो अगाडिपट्टि चाहिँ एक हो, अगाडिपट्टि यसरी थिचिस् भने चाहिँ अनि सर्र जान्छ।
अँ। अँ।
अनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै पिकअप लिँदै गएपछि अनि पछाडि पछाडि गियर थिच्दै जाने क्या, टिचिक टिचिक टिचिक। अब दुईमा गयो, दुईमा झ्वाइँ गयो, अब त्यो बटारिरह्यो नि त फेरि।
अँ।
अनि त्यसपछि फेरि बटार्नै पऱ्यो भने फेरि तिनमा लग्ने, अनि फेरि आनन्द, फेरि ढ्याङ्ग चारमा
अनि एक लानु पऱ्यो, एक लान के गर्ने? अनि एक लान फेरि?
अनि तेरो अब जस्तो कि उकालो आयो ल, अगाडिपट्टि उकालो आयो, मेरो बाइक चाहिँ चार गियरमा छ होइन।
अँ। अँ।
अब अलिक उक्लिँदैन हेर, चार गियर भनेपछि त्यो स्पिडमा मात्र ऊ हुन्छ क्या तेरो, बुझिस्?
अँ। अँ।
त्यो चार गियर भनेको चाहिँ कस्तो अलिकति बुझाउँदाखेरि अलिकति गाह्रो छ, तर अलिकति दिमाग लगा, तैँले ठ्याक्कै सम्झिन्छस्। चार गियर भनेको चाहिँ तेरो सम्ममा चाहिँ फास्ट कुद्ने हो क्या, तर उकालोमा चाहिँ त्यो चार गियर चाहिँ अलिक पावर पुग्दैन।
अँ। अँ।
अनि यो उकालोमा चाहिँ अनि फेरि अब चार गियर छ, उक्लेन, अब फेरि तिनमा ढ्याचाक्क तिनमा फेरि ढुङ्ग फेरि उक्लिँदैन, तिनमा पनि गाह्रो हुन्छ उक्लिनलाई चाहिँ यस्तो बाटो चाहिँ।
अँ। अँ।
अनि ढ्याक्क गरेर फेरि दुईमा हानिदिने होइन, फेरि अब फेरि उक्लेन, अब दुईमा पनि उक्लेन, मा अब के चाहिँ गर्ने त अब बाइक होइन।
अँ।
अनि त्यसपछि ढ्याक्क एकमा हान्ने, त्यसपछि सन न न न कि त माथि जान्छ कि गएन भने कि तेरो बाइकै बिग्रिएछ, नत्र एकमा।
माथि तान्छ।
कस्तो लाग्यो केटा हो? मैले राम्रो भने जस्तो बुझिरहेको छस् त के हो तैँले?
अँ, बुझेँ। अब चार गियर भनेको चाहिँ पिच रोडमा सर्र कुद्ने, माथि हिलमा हिमालमा जाँदैन, हिमाल फेरि के अरे पहाडमा जाँदैन, ढ्यार्र हुन्छ।
के बुझिस्?
अनि त्यसलाई मारेर तिनमा हान्ने, तिनमा नि गएन चार।
होइन होइन, उमा चारमा तेरो चारमा उकालो उकालो खोज्यो भने त्यो अफै हुन्छ क्या, सक्दै सक्दैन क्या, त्यो पावरै पुग्दैन क्या बाइक।
अँ।
फर्स्ट र सेकेन्ड गियरहरू भनेको चाहिँ पावरवाला हो क्या, पावर तर फेरि त्यो स्पिड कुदाउने बेला चाहिँ 3-4हरू नै हो क्या चाहिने चाहिँ। यसलाई मैले बुझाउनै नसकेको कि के हो के हो, तर खै सायद बुझिरहेछ कि।
बुझेँ बुझेँ। अँ, सही हो सही, यही भने हो रे। अँ, बाहारे।
एकमा चाहिँ अँ अँ हुन्छ।
अनि त्यो घच्याक घच्याक हुन्छ, त्यो चाहिँ कतिखेर त्यो चाहिँ
अँ
घच्याक घच्याक हुन्छ नि त्यो सुरुमा, त्यो चाहिँ के भएर त्यस्तो भए?
घच्या
त्यो न्युटन कि
घच्या घच्याक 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 पिच रोड खराब भएर हुन्छ बाँदर नि।
होइन कि सुरुमा स्टार्ट गरेर घच्याक्क हुन्छ।
घच्याक घच्याक। ए त्यस्तो वाला भनेको अब ट्याक्क मैले त म त पछाडि हुन्छस् होइन, पछाडि हुन्छस्, अनि त्यसपछि मैले चाहिँ अनि अगाडिको ब्रेक हान्दै घच्याक घच्याक, अनि त अगाडि आउँछस् क्या, ए ए ए गरेर यसरी।
अँ, त्यस्तो होइन कि स्टार्ट गरे हामीले होइन, अनि ठिस ठिस गरेर भिचिक्क रोकिन्छ त किन?
यो त्यही त, यो कस्तो कस्तो भनेर फेरि भन् त।
अब स्टार्ट गरेँ मैले बाइक होइन, यो मेरो बाइक भयो सुन यहाँनिर, यो मेरो बाइक होइन, म बाइकमा चढेँ, बाइकमा चढेँ, अब म चाबी लाउँछु यहाँ, चाबी खोल्छु होइन, अनि अगाडि घच्याक्क यस्तो हुन्छ के।
हो, त्यो चाहिँ कस्तो हुन्छ भने तेरो त्यो उयो तैँले त्यो क्लच थिचिनस् क्या, तर एउटा चाहिँ काम तेरो स्कुटरमा र बाइकमा के फरक छ भने बाइकमा चाहिँ एउटा क्लच भन्ने बटन हुन्छ क्या, अनि तेरो खुट्टाको ब्रेक चाहिँ तैँले एउटा खुट्टाले हान्नुपर्ने हुन्छ, एउटा खुट्टाले गियर, एउटा खुट्टाले ब्रेक, पछाडिको ब्रेक
अँ अँ अँ।
है। अनि त्यसपछि खालि तैँले गियर सेयर चलाउँदाखेरि चाहिँ त्यो क्लच चाहिँ तैँले थिच्नै पर्यो। क्लच नथिचिकन उ गरिस् भने चाहिँ त्यो बाइकहरू घ्याच्याक्क हुने अनि गुड्दै नगुड्ने, अफ हुने चाहिँ त्यो उको कारण हो।
अनि मलाई त्यस्तै स्टार्ट गर्छु भने घच्याक्क गरेर बङ्गलो लड्छु क्या अनि।
हो, त्यो चाहिँ तैँले अलिकति क्लचको मेन प्रब्लम चाहिँ क्लचमा आउँछ क्या, मान्छेलाई क्लच थिचेर उ गर्न चाहिँ गाह्रो लाग्छ।
हात चुल्नु समय रहने।
अनि सुरुमा उठाउँदाखेरि चाहिँ बाइक जसो कि अब तैँले यो क्लच पनि थिचिरहेछस्, अनि क्लच थिचिस् होइन, त्यसपछि तैँले एक गियर हानिस्, एक गियर हानेपछि यो बिस्तारै क्लच छोड्दै जाने अनि बटार्दै जाने, त्यो एउटा एक्सिलेटरको बटार्दै जाने अनि क्लच छोड्दै जाने।
अँ अनि एकमा छ भने कसो थाहा हुन्छ त, त्यहाँ लेखा हुन्छ?
एकमा चाहिँ सबसे फर्स्ट हो नि त, ढ्याट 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 गरेपछि त फर्स्टमै आयो नि त।
ल ल हेरौँ न के हुन्छ।
ल अब हेरौँला पो भन्छ, कसलाई हेर्ने?
अँ, थाहा भयो नि त अलिअलि के के भन्ने हो।
तँलाई अलिकति त्यो दुई चारचोटि मजाले प्र्याक्टिस गरेर, तर तँलाई थाहा के के कसरी चल्ने भनेर चाहिँ सबै थाहा हुनु पऱ्यो क्या। खुट्टाले हो पछाडिको ब्रेक, अनि अगाडिको ब्रेक त्यो बटार्ने बेलाको ठाउँमा हुन्छ होइन, अनि त्यसपछि एक्सिलेटर।
तर केटीहरू पनि चलाउँदैन, कति धेरै केटीहरू पनि चलाउँछ बाइक चलाउनु त, तर कोही
ल केटीहरू त के के चलाउँछ चलाउँछ, गाडी चलाउँछ, केटीहरू त पाइलट पनि हुन्छ त नानु। अब अरूहरू चाहिँ पुरै पाइलट बनेर पाइलट उ गरिरहेको छ, तँ चाहिँ पाइलट चुरोट खाँदै बस। चुरोट नि खानु भइसक्यो नि त।
कसले खायो चुरोट चाहिँ?
ओइ गेम हान्न गेम खोइ त गाइस, गिफ्टहरू त पाउँदै आउँदैन, गियर हान्नमा एक्सपर्ट हुन्छ केटीहरूले।
के फुल त आउँदैन गेम हाने पनि के को।
अँ खै अब यसलाई चाहिँ खै सिकाउनै पर्ने छ। अँ हुन्छ क्या वानमा।
अनि दुईमा दुईमा
अनि एकमा लाग्छ
हात चाहिँ
हात हात चाहिँ त्यो उयो समात्यो क्या, यो यत्रो गोलो हुन्छ नि त यो क्या समात्ने कुरा। बाइकमा अहिले लगाएर तल लगाएर देखाउँ क्या हो तँलाई। गिफ्टै आएन यार, अब सुत्नु पर्ला आज, निन्द्रा पनि लागिरहेछ।
गिफ्ट आएन, गिफ्ट आएन रे गाइजलाई।
बिहानकैले कभर अप भइसक्यो एक महिना जति, गिफ्ट नै आएन यार। ओइ अनि भात खाइस् त तैँले?
खाजा खाएर आएको, भात नखाने।
हो र? अनि कहाँ कसकोमा हो
म अहिले यहाँ दिदीकोमा हो।
कि बाबाहरूकोमा गइस्? पशुपति भने फेरि बाबाहरूसँग जालास् नि फेरि।
होइन,
हँ?
यहाँ भोलि बिहान नै हिँड्नुपर्छ 6 बजे।
अनि कहाँ जान लागिस् त? खेमे जय अब हनुमान।
के अरे गाइस, तितलाङ हो कि के भन्थ्यो, चिप्लाङ हो कि चिप्लाङ हो।
के सुटको लागि आयो क्या त?
अँ,
बा, यसको पनि यो हिरो नि अब हेर्नु न। ओ, अनि यो डोहरू के कस्तो छ?
सुर्ती खाने पैसा अलिअलि।
अँ, सुर्ती भनिदिइराख्यो। अब त्यही हो, रिचहरू चाहिँ अब त्यस्तो 1-2 लाख भनेको चक्लेटहरू खान्छ कि मेरो बच्चाले चक्लेट खान्छ, मेरो छोरीले 2 लाखको घडी लगाइदिन्छ, अनि के गर्नु, त्यस्तो टाइप हो क्या तेरो त बा है। छ्याप्पको चक्लेट त मेरो बेबीले दिनमा 1.5देखि 2 लाखसम्म खाइदिन्छ के नर्मल म्यान।
तेरो तेरो बेबी छ? तेरो बेबी कहाँ छ?
तेरो चाहिँ बेबी भने नि।
अनि तेरो भने मैले त मेरो किन मरो तेरो खै तेरो छ कुरा गरेको।
मेरो त ल फेरि के त्यो जाब बनाउनलाई के उयो हो र? तर हामी नबनाउने हो नि त।
ल बना त।
हँ?
ल बना त।
ए, फेरि यो के भन्छ, ए कट्टुभित्र कलम छ, सुन्दाखेरि गनाउँछ, त्यसले बच्चा भर्खर जन्माउँछ। सायरी भने नेगेटिभमा लेखेको। त्यो बुढाले, त्यो एउटा बुढाले भन्छ नि, ए कट्टुभित्र कलम छ,
के भन्छ?
हँ? यसले बच्चा भर्खर जन्माउँछ भनेर त्यो बुढाको को कोले हेरेको छ गाइज, को कोले हेरेको छ त्यो? छि रे, अब त्यो बुढालाई छि भन्नु न। मैले फेरि अब मैले त कपी गरेँ, अब कहाँ मलाई गाली गर्नु। खोइ त ट्याप ट्याप स्याप के भएन यार। कमेडी भिडियो हाल्नु पऱ्यो अब, कमेडी समेडी हालिँदैन केटा हो। उग्र आउँछ उग्र। अब उसको ड्याडी रहेछ नि त, मेरो बाउ हो भन्दैछ। Guys guys guys, let's go let's go let's go. ए त के हो, सेन्टीमा गइस् त?
किन जाने सेन्टीमा भन्न, सेन्टी यस्तो कुरा गर्न त नि।
अनि तँलाई अनि बेबीको याद आएन?
अहिले सुतिसकेको फोन गर्दै सुतिसकेको रहेछ मेमेसँग।
मेमेसँग?
बेबी मात्रै भन्नु भने बेबीलाई दिन नि पर्यो नि त।
सानो बेबी होइन क्या, अर्को ठुलो बेबी किन?
अनि कहाँ ठुलो बेबी?
अनि त्यो कसरी त्यतिकै सानो बेबी how अबि?
अनि यसलाई त म त यही हानेर भक्लै हालेर मार्नुपर्छ क्या बरु।
ल।
अनेक अनेक भनेको।
अनि के भएको तिमीहरू? अनि किन पछि सँगै सँगै बस्या भइहाल्थ्यो त।
जाने ल्याइदियो नि त, राख्थ्यो नि त नि।
ल अब फेरि जा मलाई नै बोला जस्तो।